नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कुम्भ राशिका साथीका लागि यो 2082 सालको कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने हरेक कुराहरू शास्त्रसम्मत रहन्छन् र यही बीचमा हामी दशैं मनाउँदैछौँ। दशैं भित्रिसकेको छ, तिहार आउँदैछ। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। बडा दशैं बडा हर्षोल्लासका साथमा मनाउन सक्नुहोस्, यही कामनाका साथमा हामी कुराकानीलाई सुरुवात गर्छौँ। हामी यो कार्तिक महिनालाई 7 महिना भन्छौँ, किन भने वैशाख 1 महिना, जेठ 2 महिना, असार 3 महिना, यसरी 7 को अङ्कमा सूर्य ग्रह बस्ने भएका कारणले गर्दा वा तुला राशिमा सूर्य ग्रह बस्ने भएका कारणले गर्दा यसलाई 7 महिना भनिएको कार्तिक महिनालाई। र कार्तिक महिनामा 7 को अङ्कमा बस्दा तपाईँ कुम्भ राशिका साथीका लागि मूलतः सूर्य यो भाग्य भन्ने कोठामा बस्छन् र भाग्य भन्ने कोठामा बसेपछि सूर्य ग्रहले बताउँछन् तपाईँलाई कान्ति क्षय पाप वृद्धि। कान्ति क्षय हुन्छ, यसो हेर्दा नपत्याउने हुन्छ, तपाईँलाई मान्छेले पत्याउँदैनन्, नयाँ मान्छेले भेट्यो भने खोइ यो त काम गर्न सक्छ जस्तो लाग्छ उसलाई, एउटा कुरा हो भने अर्को कुरा हुन्छ तपाईँको मनमा फेरि पाप वृद्धि हुन्छ, खराब खराब काम सोचौँ, अवैधानिक काम गरौँ, यसो छलौँ ठगौँ भन्छ नि, चोरी गरौँ, यस्ता किसिमका दिमागमा आउन थाल्छ क्या अवैधानिक कामका बारेमा। यो कुरामा तपाईँ आफू जोगिनु भयो भने संसार सफा राम्रो, आफू जोगिन सक्नु भएन भने गयो फस्यो है। त्यसो भएका कारणले गर्दा पत्याउने हुनका लागि, अर्को मान्छेले पत्याओस् भन्नका लागि नित्य स्नान हाम्रो पूर्वीय दर्शनमा हरेक दिन नुहाउनु पर्छ, सफा चट सफा सुग्घर। यसो हेर्दै झुम्रो झुम्रो लुम्रो लुम्रो देखियो भने खोइ निनाउरो निनाउरो देखियो, सुतेकै छैन कि क्या हो जस्तो देखियो भने कुरो बिग्रिन्छ नि। रातिको काम आराम गर्ने हो, दिउँसोको काम काम गर्ने हो। हामी मान्छेका लागि दुई खुट्टेको लागि होइन, हामी दिक बलि हौँ। त्यसो भएका कारणले गर्दा राति भरपुर आराम गर्ने, दिउँसो भरपुर काम गर्ने, अलिक चमकका साथमा यसो हेर्दाखेरि अलिक विश्वस्त बनाउने गरी। अर्को कुरा रहन्छ सूर्य ग्रहको मन्त्र रहन्छ, ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः, यो मन्त्रको उच्चारण गर्ने। सँगसँगै रातो चिज हुर्काउने, बढाउने, फैलाउने, दान गर्ने, खाने, रातोको बढी मात्रामा प्रयोग गर्ने। सँगसँगै सूर्य भगवान आगो आगो हुरहुर बलेको आगो हो सूर्य, सूर्यदेव। त्यसो भएका कारणले गर्दा आगो बालेर गर्ने पूजा पद्धति, अगरबत्ती बाल्ने, आरती बाल्ने, दियो बाल्ने, हवन गर्ने, यी चिजहरूमा केही न केही तपाईँले गर्नुभयो भने यो सूर्य ग्रहबाट आउने नकारात्मक दोष, कान्ति क्षय, पाप वृद्धिबाट जोगिन सक्नुहुन्छ। यो कुरा हामीले यहाँनिर राख्यौँ। सँगसँगै जागिरमा सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, जहाँ होस् तपाईँ जागिरमा हुनुहुन्छ, बडो सावधानीपूर्वक दोष नरहने गरी गुण जाग्ने गरी काम गर्नुहोला। कहीँ कतै चुकियो भने अनि फेरि फसियो, ग्रहले फसाएपछि फेरि कुराकानी बिग्रन्छ, त्यो कुरा विचार गर्नुहोला। अब सूर्यभन्दा पछाडि हामी मासिक राशिफलमा सूर्य, मङ्गल, बुध र शुक्रका बारेमा कुराकानीमा जोडिन्छौँ, किनभने यी ग्रह चाहिँ महिना महिनामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले यी ग्रहका बारेमा कुराकानी गर्ने हो। अन्य बृहस्पति, शनि, राहु, केतु यी चारवटा चाहिँ वर्ष दिन वा अधिक समय एउटा राशिमा बस्ने भएका कारणले गर्दा वार्षिक राशिफलमा हामी कुराकानी जोड्छौँ। चन्द्रमा 54 54 घन्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा दैनिक राशिफलमा हामी कुराकानी जोडिरहेका हुन्छौँ। तुलसी गुरु नाम गरेको हाम्रो यो युट्युब च्यानलको पोस्टमा गएर हेर्नुभयो भने भोलिको लागि तपाईँ कतिखेर काम गर्ने, तपाईँको राशिफल के छ, के काम गर्न साइज जोडेको छ, कुन दिशाबाट यात्रामा जाने, त्यो सबै त्यहाँ हेर्न सक्नुहुन्छ, लेखेर राखेका छौँ, त्यो हेर्नुहोला। अनि सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ मङ्गल ग्रहका बारेमा। मङ्गल ग्रह मध्यम मध्यम किसिमका छन्, यो महिनामा स्थान परिवर्तन गरी गरी मध्यम छन्। कुरा के छ भने 10 गतेसम्म चाहिँ यही भाग्य भन्ने कोठामा बसेर मङ्गल ग्रहले रोग भयम सुखम भन्दैछ। रोगको चाहिँ डर मात्रै हुन्छ अरे, तर सुख चाहिँ आउँछ अरे फेरि है। रोग भयम सुखम यसरी बताएको छ शास्त्रले। त्यसो भएपछि केही रोग लाग्छ कि क्या हो, म त सुगर सुरु हुन्छ कि क्या हो, प्रेसर सुरु हुन्छ कि क्या हो भन्छ। मङ्गल ग्रह भनेको रगत हो, रगतमा लाग्ने रोगको बारेमा डर हुन्छ भन्न खोजेको हो, मङ्गल ग्रहले गरेको छ नि त यो कुरा। त्यसो भएपछि सुगर प्रेसरका लागि जोगिनु होला, खानपानमा बडो ध्यान दिनु होला। यो दसैँ तिहारको बेलामा हामी अलिकति अरू बेलाभन्दा अलिकति खानपानमा तलमाथि हुनसक्छ, यो कुरा विचार गर्नु होला एउटा कुरा। अर्को कुरा सुख प्राप्त चाहिँ गराउँछ यसले फेरि।
मङ्गल ग्रहले सुख प्राप्त गराउँछ 10 गते भित्रमा। अनि सँगसँगै मङ्गल ग्रह यतापट्टि सरेर जान्छ। मङ्गल ग्रह चाहिँ सुखम शोकम भन्छ। फेरि सुख बढी मात्रामा आउने, शोक थोरै थोरै आउने हुन्छ नि। शोक भन्ने शब्द अगाडि थियो भने नजिकको मान्छे बितेर शोक पर्ने भन्ने हुन्थ्यो। अब सुख अधिक, शोक अलिअलि अलि पर परको मान्छे कोही शोक पर्छ भन्छ नि, जुठो बार्नुपर्छ भने जस्तो शोक पर्न सक्छ, सानोतिनो कुरामा शोक हुन सक्छ भन्छ 11 गतेदेखि। यसो भएपछि मङ्गल ग्रह लगभग राम्रो नै हो यो महिनामा तपाईँका लागि। मङ्गल ग्रहले राम्रो गरेपछि कहाँ कहाँबाट गर्छ भन्ने कुरा हामी जोड्ने प्रयास गर्छौँ। मङ्गल ग्रह आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा हुन्छ नि, मेडिकल सेक्टरमा, उत्पादनमा, औषधि उत्पादनसँग जोडेर घर जग्गा जमिन यस्ता किसिमका रियल इस्टेटसँग जोडिएको बिजनेसमा तपाईँलाई राम्रो गर्छ। यसले सुख दिन्छ। दुईटै सुख शब्द छ, एउटा रोग भयम रोगको डर, अर्को शोक भन्ने छ। अब काम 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 भनेर दिनभरि रातभरि कुद्न थाल्नुभयो भने फेरि त्यसले रोग बढाइहाल्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै मङ्गल ग्रह चाहिँ दाजुभाइ दिदीबहिनीका माध्यमबाट भन्छ। तपाईँका एउटै आमाका गर्भबाट जन्मिएका, अलग अलग समयमा जन्मेका दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँ पैसा मागेर हुन्छ कि, आशीर्वाद मागेर हुन्छ कि, सल्लाह परामर्श मागेर हुन्छ कि, मागेर काम गर्नु, लिनु, जति सक्दो लिन सक्नुहुन्छ लिनु, उहाँहरूसँग दाजुभाइ दिदीबहिनीसँग तपाईँको काम बन्छ। यो अर्को किसिमको कुराकानी हो भने मङ्गल ग्रह चाहिँ अर्को महत्त्वपूर्ण कुराकानी हुन्छ आर्मी प्रहरी सँगसँगै जोडेर रिस, व्यक्तिगत हिसाबमा हेर्ने आर्मी प्रहरी नभए पनि रिस, साहस, आत्मबल चाहिँ गर्न सक्छु, हुन्छ, मबाट यो काम बन्छ भन्ने एक किसिमको जाग्छ। त्यो एकदम ठुलो कुरा हो। जहाँ जतै जुनसुकै काम गरे पनि मङ्गल ग्रहले तपाईँलाई यो पालिमा साहस दिएको छ। त्यो साहसलाई व्यवस्थित ढङ्गमा प्रयोग गर्नु होला। अब भिडबाट हाम फाल्न सक्छु भनेर हाम फालेर त हुँदैन होइन, त्यहाँ त फेरि दुर्घटना हुनसक्छ। साहस पनि त चाहिने ठाउँमा प्रयोग गर्नुपर्छ, जे पाए त्यहीमा प्रयोग गरेर त हुँदैन। त्यसो भएका कारणले गर्दा यो कुरा बडो विचारणीय विषय रहेको छ। तपाईँका लागि मङ्गल ग्रह सकारात्मक छ। साहसको व्यवस्थित ढङ्गमा प्रयोग गर्नुहोला, मूर्ख्याइ नगर्नुहोला, साहस चाहिँ जाग्दैछ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ बुध ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। बुध ग्रह पनि स्थान परिवर्तन गर्छन्। यही 6 गतेसम्म रुग भयम धननाश भनेर नराम्रो भन्छन्। 6 गतेसम्म बोलेर काहीँ प्रस्ताव राख्नुपर्छ, बोल्नुपर्छ भने जोगिनु, नबोल्दा राम्रो हुन्छ। वकालत गर्नु छ, बोलेर अन्तर्वार्ता दिनु छ, बोलेर कसैले केही भन्नुपर्ने छ, पैसा माग्नु छ वा केही सल्लाह सुझाव लिनु दिनु केही छ भने बोल्ने काममा जोगिनु होला 6 गतेसम्म। 7 गतेदेखि राम्रो हुन्छ। सुखम सुभोग भन्छ शास्त्रले। सुख पनि हुन्छ अरे, राम्रो कुराको भोग पनि गर्न पाउनुहुन्छ अरे, भोग विलास भन्छ नि। 7 गतेदेखि यो बुध ग्रह यहाँनिर कर्म भन्ने पेसा भन्ने कोठामा, बुवा भन्ने कोठामा आएर सुखम सुभोग भन्दैछ। अब 7 गतेदेखि तपाईँले जहाँ जे गएर भन्नुहुन्छ नि, बोल्नुहुन्छ नि, काम बन्छ। रेकर्ड गर्नुहुन्छ, काम बन्छ। गीत म्युजिक भिडियोमा केही बोलेर केही गर्नुहुन्छ, काम बन्छ। अन्तर्वार्ता दिनुहुन्छ, काम बन्छ। अब बुध ग्रह चाहिँ आमा समानका व्यक्तित्वहरूसँगको सम्बन्ध राम्रो बनाउँछ बुध ग्रहले 7 गतेदेखि। सानीमा, ठुलेमा, फुपू, माइजू हुन्छ नि, आमा समानका व्यक्तित्व, आमा होइन फेरि, आमा समानका व्यक्तित्वसँग राम्रो हुने भएका कारणले गर्दा उहाँसँग तपाईँ के लिने? आशीर्वाद लिने, पैसा लिने, लगानी लिने, परामर्श लिने, जे लिन सक्नुहुन्छ लिनुहोला, लिनु राम्रो हुन्छ तपाईँलाई यो महिनामा। आमा समानका व्यक्तित्वसँग बोलेर लिने, बोलेर माग्ने, ल न मलाई फाप छ अरे यो महिनामा, हेरौँ त, विचार गरौँ त, मलाई फोटोकपी गर्ने पैसा दिनु त, फोटो धुलाउने पैसा दिनु त, अथवा म त्यहाँ जाँदैछु त्यहाँ जाने भाडा दिनु त, मात्रै माग्नु होला। उहाँले शुभ यात्रा मात्रै भन्नुहोस् अनि विचार गर्नुहोस्। यो महिनामा उहाँले दिएको आशीर्वाद यस्तै हुन्छ। कहिले कसले दिएको कुरा चाहिँ ठ्याक्क काम दिन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। ट्याक्क ग्रहले कसो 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 मिलाइरहेको हुन्छ। को कोही मान्छेको सरसर प्रगति हुन्छ। यही मान्छे हो संसारको सबभन्दा विद्वान, यही टाउको हो, यही 24 घन्टा हो, यही खाएको हो, संसारको विद्वान हुन्छ, संसारको धनी हुन्छ, संसारको ठुलो नेता हुन्छ, यही मान्छे हो, संसारको ठुलो योगी तपस्वी हुन्छ भगवान गौतम बुद्ध। शरीर त यही हो नि, कसरी प्रयोग गर्छ त्यसले, कसरी पाउँछ त्यस्तो होइन? त्यसो भएका कारणले गर्दा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, यो कुराहरू याद गर्न सक्नुहुन्छ। अनि सँगसँगै बुध ग्रहसँग जोडिएको हरियो परियो कुराकानी, उत्पादकत्व क्षेत्र, अन्न अनाजसँग जोडिएको क्षेत्र, बोलीसँग जोडिएको क्षेत्र सँगसँगै हरियो परियोसँग नर्सरीसँग जोडिएको क्षेत्र, होटल रेस्टुरेन्ट, होटलमा काम त त्यही फलेको चिजहरू पकाएर बेच्ने हो होइन, योसँग जोडिएको क्षेत्रमा तपाईले काम गर्नुभयो, लगानी गर्नुभयो, पेसा परिवर्तन गर्नुभयो, अर्कोतिरबाट यहाँ आउनुभयो भने राम्रो हुन्छ 6 गतेभन्दा पछाडिका समयमा यो कुराकानी रहेको छ भने सँगसँगै हामी अवस्थितिका बारेमा बढी मात्रामा कुराकानी जोड्दैछौँ। शुक्र ग्रहको अवस्थितिको बारेमा 16 गतेसम्म चाहिँ शुक्र ग्रह विपत्ति धनक्षय भन्दैछ। 16 गतेसम्म त्यति राम्रो छैन। विलासितासँग जोडिएको, श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग जोडिएको कुरामा बडो सावधानी अपनाउनु होला, भड्खारामा परिएला, कुरा बिग्रिन सक्छ। सँगसँगै 17 गतेदेखि चाहिँ शुक्र ग्रह यतापट्टि भाग्य भन्ने कोठामा सरेर गएर सुखम लाभ भन्ने कुराकानी गर्छ। सुख पनि हुन्छ अरे, लाभ पनि हुन्छ अरे। शास्त्रले बताएको यो हो। यो कुरा हामीले विभिन्न पञ्चाङ्गहरू, यो पञ्चाङ्ग छ नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गमा यहाँ ग्रह गोचरी अवस्थामा कुन ग्रह कहाँ पुग्दाखेरि के हुन्छ भनेर यो आर्यवर्त पञ्चाङ्ग भन्ने राखेका छौँ। यसबाट पनि हामी केही केही कुराकानी लिन्छौँ। शास्त्रले बताएको कुरा अब यसैको हामी व्याख्या विश्लेषण गर्ने कोसिस गर्छौँ। यसले बताएको कुरा संस्कृतमा भनेको कुरालाई अलिकति नेपालीमा बुझाउने प्रयास गर्छौँ। अब कुरा के छ भने शुक्र ग्रह सकारात्मक भएपछि 17 गतेदेखि तपाईँका लागि विलासिता, तरल पदार्थ, स्त्री प्राधान्य काम, रात्रिकालीन काम पनि राम्रो मान्छ, तर रात्रिकालीन काम चाहिँ यतापट्टि सूर्य ग्रह नकारात्मक भएका कारणले गर्दा त्यति राम्रो मानिएन यो महिनामा। यो अर्को कुरा विचार गर्नुपर्ने हुन्छ। लत्ता कपडासँग जोडिएको, कस्मेटिक आइटमसँग, पर्फ्युमसँग वा यतापट्टि लिकर सपसँग जोडिएको व्यापार, व्यवसाय, जागिर, संलग्नता, लगानी, उद्योग धन्दा जे छ नि 17 गतेदेखि जुरुक्क उठ्छ। यस किसिमको कुराकानी रहेको छ। सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग कुनै सल्लाह, परामर्श, आशीर्वाद, लगानी केही माग्नुपर्छ भने 17 गतेभन्दा पछाडि माग्दा राम्रो हुन्छ। कि प्रस्ताव राख्नुपर्छ भने ल यसो गरौँ उसो गरौँ भन्ने केही छ भने 17 गतेभन्दा पछाडि राख्दा राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै यो अवस्थितिका आधारमा हामीले यो कुराकानी जोड्यौँ। अब दृष्टि हुन्छ एउटा, पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन् भन्ने हुन्छ। शनि जीव कुजा पुनः जीव शनि अनि कुज मङ्गलले चाहिँ विशेष तरिकाले हेर्छन्। अब हामीले अहिले मासिक राशिफलमा यहाँ कुरा गर्दैछौँ मङ्गलको मात्रै। चतुरष्टमान भन्छ मङ्गलको, 4मा र 8मा मङ्गलले दृष्टि गर्छ भनेपछि मङ्गलको दृष्टि तपाईँलाई पर्दैछ यसपालि। यो विदेश यात्रा भन्ने कोठामा मङ्गलको दृष्टि पर्दैछ है। विदेश यात्रा तपाईँको राम्रो गर्छ अरे मङ्गल ग्रहले। विदेश जानका लागि तपाईँ तयार हुनुहुन्छ भने बडो सावधानीपूर्वक, किनभने मध्यम मध्यम खालको राम्रो हो, सावधानीपूर्वक लगानी गर्न सक्नुहुन्छ विदेश यात्राका लागि है। बिल लिएर हुन्छ कि मोबाइलमा रेकर्ड गरेर गोजीमा राखेर हुन्छ कि पैसा दिनुहुन्छ विदेश जानलाई भने पैसा दिएको रसिद वा उसले लिए भन्ने कुरा काहीँ न काहीँ रेकर्ड राख्नु होला। यो राम्रो कुरा हो। विदेश यात्राका लगानी गर्दा हुन्छ, हुँदैन भनेको होइन, हुन्छ, तर सावधानी पनि अपनाएर। अनि सँगसँगै खर्च व्यवस्थापन, तपाईँको घर छ, कार्यालय छ, उद्योग धन्दा छ, सयौँ कर्मचारीहरू छन्, व्यवस्थापन गर्नुहोला। खर्च व्यवस्थापनमा तपाईँले हजारौँ लाखौँ करोडौँ जोगाउन सक्नुहुन्छ। खर्च व्यवस्थापन महत्त्वपूर्ण कुरा हो यो पालि तपाईँले। अनि सँगसँगै दण्ड जरिमाना तिर्ने कुरामा मङ्गल ग्रहले कसो कसो दृष्टिगोचर गरेका कारणले गर्दा जोगाइदिन्छ तपाईँलाई। अनि सँगसँगै अर्को कुरा हुन्छ अपमान सहनु पर्ने कुरामा जोगाइदिन्छ। पिता सहज बुवाका दाजुभाइ दिदीबहिनीका माध्यमबाट राम्रो हुन्छ तपाईँलाई मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा। क्रय भन्दैछ, कुनै पनि कुरा किन्न सक्नुहुन्छ, घर किन्न, जग्गा किन्न, गाडी किन्न सक्नुहुन्छ। जाया रोग भन्छ, श्रीमान श्रीमती प्रेमी प्रेमिकाको रोग विषय गर्नका लागि तपाईँले यो महिनामा केही न केही विशेष काम गर्न सक्नुहुन्छ। यो अर्को किसिमको कुराकानी हो। अनैतिक कर्म हुनबाट कसो कसो ग्रहले जोगाइदिन्छ तपाईँलाई। हुँदैन, गर्नु हुँदैन, यस्तो जस्तो लागिहाल्छ, हुँदैन भन्ने बनाइहाल्छ। कलह झगडा हुनबाट कसो कसो मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा जोगाउँछ। भय डर डराउने हुन्छ नि, त्यो कुराबाट कसो कसो ग्रहले जोगाइदिन्छ तपाईँलाई यो महिनामा। सँगसँगै मङ्गल ग्रहको नै दृष्टि परेका कारणले गर्दा तपाईँलाई यो महिनामा मूलतः अनुहारमा चमक बढाउने केही केही कुराकानी गर्दो रहेछ। उता सूर्य ग्रहले कान्ति क्षय हुन्छ भनौँ, मङ्गल ग्रहको दृष्टिले गर्दा अलिअलि व्यवस्थापन चाहिँ गर्दो रहेछ। तर रातो चिजको उत्पादन खाने लाउने दान गर्ने अघि हामीले उपाय पनि बताएका छौँ, त्यो पनि उपाय पनि गर्दा हुन्छ। बल बढेको महसुस हुन्छ, शरीरले साथ दिन्छ। महत्त्वपूर्ण कुरा, भोलि परीक्षा छ, अन्तर्वार्ता छ, कसैसँग भेट्नुपर्ने छ, केही गर्नुपर्ने छ, शरीरले चाहिँ पुरै यता दुखेको दुखे गरो, कटकट खायो, झमझम गरो, रिङ्गटा लाग्न थाल्यो भने के गर्ने होइन? त्यसो भएका कारणले गर्दा शरीरले राम्रो साथ दिन्छ। यो पालि तपाईँका लागि यो राम्रो किसिमको कुराकानी हो। र सँगसँगै छोटो छोटो किसिमको यात्रा गराउँछ मङ्गल ग्रहको दृष्टिले गर्दा। आभा शक्तिमा विवेकमा कसो न कसो राम्रो हुन्छ, आत्मबल पनि बढ्छ, हुन्छ।
बन्छ, म यो काम गर्न सक्छु जस्तो बनाउँछ। यस किसिमको कुराकानी हो भने शक्ति बढेको महसुस हुन्छ, डरो भएको महसुस हुन्छ, शरीरमा गर्व जाग्छ, म अग्लो छु, होचो छु, कालो छु, गोरो छु, जस्तो ठिक छु भन्ने बनाउँछ भने निन्द्राले पनि साथ दिन्छ तपाईँलाई। राम्रो भोलि केही काम गर्नुपर्छ, अघिल्लो दिन राम्रो निन्द्रा लाग्यो भने भोलि काम गर्न सकिन्छ। भोलि गाडी कुदाउनुपर्छ, रातभरि निन्द्रा लाग्यो भने के गर्ने, गाह्रो छ नि कुरा। निन्द्राले साथ दिन्छ तपाईँलाई। र सँगसँगै मङ्गल ग्रहको दृष्टि अनि मङ्गल ग्रहको स्वामित्व, शुक्र ग्रहको दृष्टि, तीनवटा ग्रहको यहाँ सकारात्मक अवस्था भएका कारणले गर्दा पराक्रम भन्ने कोठामा यो सकारात्मक अवस्था भएका कारणले गर्दा यी यी कुरामा बडो राम्रो हुन्छ। के के कुरामा रुचि जाग्छ तपाईँलाई, अब यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने आउँछ है, रुचि जाग्छ, यो गर्दा राम्रो हुन्छ भन्ने बनाउँछ, अठोट आउँछ। 5 वर्ष पछाडि म यति कमाउँछु, 10 वर्ष पछाडि यहाँ घर किन्छु, जग्गा किन्छु, गाडी किन्छु, 15 वर्ष पछाडि यस्तो हुन्छ, यहाँ पुग्छु, एउटा हुन्छ नि अठोट आउँछ, रोडम्याप आउँछ। बुवाको रोग विषय गर्नका लागि तपाईँले केही न केही योगदान बुझ्ने, खोज्ने हैन, घरेलु उपचार पद्धति हुन्छ, प्राकृतिक उपचार पद्धति हुन्छ, आयुर्वेदिक उपचार पद्धति हुन्छ, घरभित्र रहेको सामग्रीबाट उपचार गर्न सकिन्छ, त्यस्तो खालको कुरा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। उद्योग सञ्चालन गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, विस्तार गर्न सक्नुहुन्छ, ब्रान्चहरू खोल्न सक्नुहुन्छ यो महिनामा। र औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। पहिला जानेको कुनै औषधि छ अथवा खोजेर अहिले भर्खरै औषधि खोजेर बेलपत्रले के गर्छ, तुलसी पत्ताले के गर्छ, दुबोले के गर्छ, हामीले पूजामा प्रयोग गर्ने यी सामग्री छन्, यी औषधीय गुणले भरिपूर्ण भएका चिजहरू हुन्, यिनको प्रयोग गर्न सक्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने कामदारहरूसँग राम्रो हुन्छ तपाईँको यो महिनामा। कामदार लगाएर काम गर्न सक्नुहुन्छ, मजाले काम गर्न सक्नुहुन्छ तपाईँले। सँगसँगै बाहुबल बढ्छ, कामदारहरू थप्न सक्नुहुन्छ, कर्मचारीहरू थप्न सक्नुहुन्छ। अहिले तपाईँले बाहुबल बढेर जान्छ, अल्छीपना जान्छ, जाँगर चल्छ, धैर्यताको मात्रा बढ्छ, ठिक छ, बिस्तारै हुन्छ, किन हतार गर्नु छ र अहिले काम हुँदैन भन्ने हुन्छ। प्राथमिक शिक्षा, एकदम प्राथमिक शिक्षामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि प्राथमिक शिक्षा, एकदमै सुरुवात शिक्षा, प्लम्बिङ सिक्नु छ, वायरिङ सिक्नु छ, हुन्छ नि, कुनै सिक्नुपर्ने छ भने यो महिनामा सिक्दा राम्रो हुन्छ। ज्योतिष सिक्नु छ, वास्तु सिक्नु छ भने राम्रो हुन्छ। पराक्रम बढेर जान्छ। टाढा टाढाका मान्छेले पनि ओहो त्यो त ठुलो विद्वान छ अरे, पुग्छ अरे, अथवा राम्रो छ अरे, काम गर्न सक्छ अरे, एकदम फिनिसिङ राम्रो छ अरे, हुन्छ नि, बोलीचाली पनि राम्रो छ अरे, तपाईँको पर परसम्म मान्छेले चिन्छन्, सुन्छन्। सहज दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँलाई, तपाईँका माध्यमबाट दाजुभाइ दिदीबहिनीलाई पनि राम्रो हुँदैछ। मङ्गल ग्रहको पनि विशेष अनुकम्पा रहेको छ यहाँनिर। मङ्गल ग्रह दाजुभाइ दिदीबहिनीलाई व्यवस्थापन गर्ने र प्रवृत्तिगत हिसाबमा तपाईँ पहिला पहिला फटाफटा मान्छे हो जस्तो मान्छेले भन्थे भने अब भन्दैनन्। अब त सप्रिसकेको छ नि, सुध्रिसकेको छ नि, अब त के भयो के भयो, पहिलाको मान्छे त अर्कै थियो, अहिले त अर्कै भइसक्यो भनेर यसरी मान्छेहरूले तपाईँको बारेमा विज्ञापन गर्न थाल्छन्। सँगसँगै अर्को कुराकानी रहन्छ शुक्र ग्रहको स्वामित्व, बुध ग्रहको दृष्टि, मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा यो आमा भन्ने कोठा चतुर्थ स्थानमा पनि शुभ शुभ ग्रहले यसरी सकारात्मक बनाएका कारणले गर्दा ससुरा बुवासँग राम्रो हुन सक्ने सम्भावना रहन्छ यो महिनामा। सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्ने कुरामा राम्रो हुन्छ। माध्यमिक शिक्षा सिक्न वा अगाडि बढ्न सक्नुहुन्छ तपाईँ यो महिनामा। यस किसिमको कुराकानी रहेको छ भने आमासँग प्रस्ताव राखेर केही काम गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। र कृषि कर्म कुनै सुरुवात गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। फर्म दर्ता गर्न सक्नुहुन्छ। कृषिमा पशुपालनसँग जोडिएको अर्को किसिमको कृषि हुन्छ, अन्न अनाजसँग जोडिएको अर्को किसिमको कृषि हुन्छ। बुधले पनि पशुपालनसँग जोडिएर अन्न अनाजसँग हरियो परियोसँग बुधले सङ्केत गर्दछ भने मङ्गल ग्रहले चाहिँ पशुपालनसँग जोडेर सङ्केत गर्दछ। सबै किसिमकोमा राम्रो छ भने मातृभूमिको यात्रा, विदेशबाट स्वदेशमा आएर तपाईँले केही जग्गा बेच्नु छ, घर बनाउनु छ, जग्गा किन्नु छ, घर किन्नु छ, केही न केही मातृभूमिको यात्रा गरेर अंशबन्डा गर्नु छ, केही गर्नुपर्ने छ भने यात्रा गर्न सक्नुहुन्छ। घर बनाउनका लागि बुझ्न सक्नुहुन्छ तपाईँले, के गरौँ, कसो गरौँ, कहाँ घर बनाउँ, कता फर्केको बनाउँ, वास्तुले के भन्छ, नक्सा पास कसरी हुन्छ, होइन, कति ब्याङ्कबाट कति लोन लिने, त्यो लोन कसरी तिर्ने, कुन किस्तामा तिर्ने, कुन तरिकाले लिने, ओडीमा लिने कि किस्तामा लिने कि, हुन्छ नि, तपाईँको राम्रो घर बनाउनका लागि तपाईँले सल्लाह गर्न सक्नुहुन्छ। देशमा विदेशमा जहाँसुकै होस्। छल कपट कसैले गर्दैछन् भने तपाईँलाई त्यो छल कपट आइपुग्दैन, गरिकन तपाईँ कहाँ आइपुग्दैन। अनि बगैँचाको सेवा गर्न सक्नुहुन्छ तपाईँले, बगैँचाको सेवाले तपाईँलाई राम्रो गर्छ भने सँगसँगै मङ्गल ग्रहको दृष्टि, बुध ग्रहको स्वामित्व रहेका कारणले गर्दा सन्तानसँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय, लगानी जे छ, सल्लाह जे छ गर्न सक्नुहुन्छ, प्रकाशन गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। कुनै पनि चिज लेख्नु भएको छ, कथा छ, कविता छ, गीत छ, गजल छ, निबन्ध जे छ त्यसलाई पब्लिस गर्न सक्नुहुन्छ। सँगसँगै नयाँ किसिमको सोच छ, म यसो गर्नु पर्यो, यसो गर्दा हुन्छ कि जस्तो केही सोच आएको छ भने त्यो सोचको लगानी गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। उच्च शिक्षा तपाईँले मास्टर डिग्री गर्नुपर्नेछ, विद्यावारिधि गर्नुपर्नेछ, स्नातकोत्तर गर्नुपर्नेछ, उच्च शिक्षा लिनुपर्नेछ भने यो महिनामा दर्ता गरेर सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। भने राजनीतिक उथल पुथल गर्नका लागि अब म सप्रेर काम गर्छु, म यसरी काम गर्छु, यो पार्टीमा जोइन गरेर यो पार्टी खोलेर काम गर्न सक्छु हुन्छ नि, केही न केही राजनीतिमा केही अलग किसिमको राम्रो किसिमको गर्नुभयो भने यो बिउ राम्रो तरिकाले रोपिन्छ तपाईँको। यसपालि लेखन कार्य तपाईँले सुरुवात गर्न सक्नुहुन्छ, गीत, कथा, कविता केही न केही तपाईँले सुरुवात गर्न सक्नुहुन्छ र सर्वज्ञान आर्जन, सबै सबै किसिमका ज्ञान आर्जन गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, तालिम लिन सक्नुहुन्छ, घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। घरमा साना साना बच्चा छन्, सिकाउनु पर्नेछ, अथवा तपाईँ आफै सानै हुनुहुन्छ, खाना पकाउन आउँदैन, भाँडा मोल्न आउँदैन, घर पोथा लगाउन आउँदैन भने सिक्न सक्नुहुन्छ, घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ, घरसँग जग्गा, जग्गासँग गाडी, गाडीसँग अर्को केही हुन्छ नि, यस्तो चिजहरू सट्टापट्टा कर्म राम्रो हुन्छ भने नियतिवश मूर्ख कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ तपाईँलाई। र सँगसँगै तालिम लिन दिन, शिक्षामा फड्को मार्न, वर्षौँदेखि अड्केको ब्याक पेपर छ, वर्षौँदेखि निजामती कर्मचारी, शिक्षा सेवा आयोग वा अर्को ब्याङ्किङ सेक्टर कुनै प्रवेश गर्न खोज्नु हुँदै हुँदैन भने यो पालि बल गर्नुहोला, यो पालि सल्लाह गर्नुहोला, यो पालि प्रयास गर्नुहोला, बन्छ। र गर्भ राख्नका लागि पनि पारिवारिक रूपमा सल्लाह गर्नुहोला। यो महिनामा सल्लाह गरेर अर्को अर्को महिनामा गर्भ राख्नुभयो भने राम्रो हुन्छ। अब गर्भ राख्नुपर्छ, अब सन्तान जन्माउनुपर्छ होइन। पहिला पहिला यता कति कति भयो सन्तान हुन्थे, केही हुँदैन थियो होइन। अहिले हामी एकजना दुईजनामै डराउँछौँ, आन्दोलनमा परेर एउटा खुस्कियो भने के गर्ने, दिमाग खराब हुँदैन? दिमाग खराब हुन्छ नि। हो, हाम्रो हृदय तहबाट हार्दिक समवेदना छ, श्रद्धा सुमन छ, शोकलाई शक्तिमा बढाउने एउटा शक्ति दिनुहोस् ती परिवारलाई। तर देशमा परिवर्तन भयो, ठुलो परिवर्तन भयो, तर त्यो परिवारलाई त विश्व प्रलय भयो नि त। त्यसो भएका कारणले गर्दा सन्तान सन्ततिमा कमसे कम दुईजना मान्छेले दुईजना जन्माएन भने त हामी मान्छे घटाउने अभियानमा छौँ नि त। फेरि म सक्दिनँ भनेर पाइन्छ, आफू बाँच्यो खाइयो होइन, अर्को म सक्दिनँ भनेर पाइन्छ? मान्छे घटाउने अभियानमा जाने कि मान्छेको कमसेकम बराबर बनाउने कि बढाउने भन्ने कुरामा अभियानमा जाने? तपाईँको हातबाट तपाईँ के गर्दै हुनुहुन्छ? एउटा मात्रै जन्माउनु भयो भने त एउटा त मार्नु भयो नि त होइन। त्यसो भएका कारणले गर्दा यसमा बडो बडो सोच विचारपूर्वक गर्नुहोला। पहिला पहिलाका हजुरबुवाको प्रवाहहरूले धेरैवटा विकल्पहरू बनाउनुहुन्थ्यो, धेरैजना सन्तान जन्माएर गरी खान्थ्यो, के गर्थ्यो, कोही लडेर मर्थ्यो, कोही बिरामी लागेर मर्थ्यो, हो त्यतिखेरको अवस्था त्यस्तै। तर अहिलेको समयमा एउटा मात्रै भनेको चाहिँ हामी घटाउनेमा छौँ वा मान्छे घटाउने अभियानमा छौँ। त्यसो हुँदा कमसे कम दुईवटा त चाहियो चाहियो, दुईजना मान्छे भएपछि दुईवटा चाहियो चाहियो, सकिन्छ। तिनवटा भयो भने त मान्छे बढाउने अभियानमा भयो, आफ्नो कित्ता बढाउने अभियानमा भयो। यो कुरा विचार गर्नुहोला। यो महिनामा गर्भ राख्नका लागि घरमा मजाले सल्लाह गर्दा राम्रो हुन्छ, राम्रो तरिकाले सरसल्लाह गर्दा राम्रो हुन्छ। यस किसिमको कुराकानी जोड्यौँ र सँगसँगै अब हामी कुराकानी जोड्छौँ। जस्तो छोडपत्र हुन आँटेको छ भने पनि कसो कसो हुन दिँदैन। अपुतालीको सम्पत्ति प्राप्त हुन सक्छ, आकस्मिक धन प्राप्त हुन सक्छ, बाटोमा हिँड्दा हिँड्दै झ्याप्प भेटिने, फस्यो अब गयो त्यो पैसा गयो भन्ने लागेको छ भने त्यो पैसा उठ्ने अवस्था रहन्छ। यो कुराकानी रहेको छ भने ठुलो घाउ चोटपटक दुर्घटना हुन्छ तर जोगिन्छ, नजिकैबाट मृत्यु जान्छ, के के भएर कसो कसो बाँचिन्छ। अनि अङ्गभङ्ग हुनबाट जोगाउँछ, कष्ट हुनबाट जोगाउँछ, आरोप लाग्नबाट जोगाउँछ, खुट्टामा कुनै ठुलो नकारात्मक अवस्था हुनबाट जोगाउँछ। पहिला पहिलाको महिनामा मरौँ कि क्या हो, आत्महत्या गरौँ क्या हो जस्तो लाग्थ्यो भने पनि अहिले लाग्दैन, अब लाग्दैन, अब ठिक छ, बाँचियो जस्तो लाग्छ। जलको यात्रा गराउन सक्छ। भूत प्रेत बाधा शान्तिका लागि तपाईँले यो महिनामा केही न केही गर्न सक्नुहुन्छ। अब हामी यहाँ कुराकानी जोड्छौँ। तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईँलाई कुनै समस्या छ, पैसा फँसेको छ, सन्तान सन्ततिको विवाह भएको छैन, आफ्नो सन्तान सन्तति चाहे जस्तो जन्मिएका छैनन् होइन, अथवा मुद्दा छ, मामिला छ, तनाव छ, व्यापार व्यवसाय चौपट छ, जे छ, ग्रह छ, दशा छ, के छ, मानसिक तनाव छ, के छ, मन एव त्राणयते रक्षायते मन्त्र। मनमा नै मन्त्रले रक्षा गर्छ। मन्त्र सुनेर तपाईँलाई हामी मन्त्र सुनाउने कुराकानी गर्छौँ। जस्तो सन्तान उत्पादन गर्नका लागि अभिलाषाष्टकम सन्तान गोपाल नाम गरेको मन्त्र हुन्छ, स्तोत्र हुन्छ। बिरामी मान्छेलाई रोग विषेक गर्नका लागि महामृत्युञ्जय रोगानशेषा भन्ने मन्त्र हुन्छ।
है। शत्रु लागेका छन्, शत्रु व्यवस्थापन गर्नका लागि बगलामुखी देव्यै नमः हुन्छ। मोहिनी श्रीमान श्रीमती प्रेमी प्रेमिका मिल्नका लागि मोहिनी मन्त्र हुन्छ। घर बिक्री गर्नका लागि मोहिनी मन्त्र हुन्छ। कोही मान्छे अर्काको श्रीमती अर्काको श्रीमानसँग लागेको छ, त्यसलाई छुटाउन पाए हुन्थ्यो भन्ने लागेको छन्, विपरीत प्रत्यङ्गिरा देव्यै नमः, विपरीत प्रत्यङ्गिरा देव्यै नमः यो मन्त्र सुन्दा हुन्छ। फँसेको पैसा उठाउनका लागि चौबाटोमा गएर मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः रातिको समयमा ऊ सुतेको बेलामा गरियो भने उसलाई पैसा दिउँ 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 लागेर आउँछ। यस्ता किसिमका पूजा पाठ मन्त्रहरू गराउन सक्नुहुन्छ। हामीलाई सोध्न सक्नुहुन्छ, मेरो यो यो समस्या छ, यसलाई कसरी गर्न सकिन्छ भनेर हामीलाई सोध्नुभयो भने हामी तपाईँलाई यसरी यसरी गर्न सकिन्छ, तपाईँले गर्ने हो भने यो तरिकाले गर्नु, अथवा हामीले गर्ने हो भने यो यो तरिका हुन्छ, तरिका अलिकति छुट्टै हुन्छ। तपाईँसँग गाडीको लाइसेन्स छ, तपाईँ गाडी कुदाएर पोखरा जाँदा कति बेर लाग्छ होइन? हामीसँग प्लेनको लाइसेन्स छ, पण्डितजीसँग प्राविधिक हो नि त, उसले प्लेनमा स्वाट पुर्याइदिन्छ। मन्त्र त्यस्तै किसिमको हुन्छ। यसको भनाइ के रहेको छ भने जस्तो शनिको मन्त्र ओम सम शनैश्चराय नमः तपाईँले पढ्नुभयो भने 1, ओम सम शनैश्चराय नमः तपाईँले पढ्नुभयो भने 2, तर पण्डितजीले पढ्नुभयो भने यो पढ्नुहुन्न, ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतय संजो रविश्रवन्तु नः यो भनिदिनुहुन्छ 1000 है। लाइसेन्स अर्कै जस्तो भयो, प्लेनको लाइसेन्स 1000 पुगिसक्यो त्यहाँ है। त्यसरी यो चाहिँ वैदिक मन्त्रहरूबाट तपाईँको क्विक क्विक छिटै मन्त्रहरू पढ्छौँ, शास्त्रमा बताएको आधारमा हामी कुराकानी जोड्छौँ, गर्न सकिन्छ सल्लाह गरेर। यति कुराकानी जोड्यौँ। अब हामी कुराकानीमा जोडिन्छौँ। हामीले बताउने राशिफलको व्याख्यात्मक कुराकानी मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट फटाफट कुराकानीलाई अगाडि बढाउने प्रयास गर्छौँ। तपाईँ कुम्भ राशिका साथीका लागि यो महिनामा राम्रा गते र नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। कुन तरिकाले यसलाई लिउँ, के के गरेर लिउँ, कहाँ प्रयोग गर्ने भन्ने कुरा मेषमा हेर्न सक्नुहुन्छ। राम्रा गतेहरू नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम, विशेष काम गर्नु पर्दाखेरि 1, 7, 8, 14, 15, 17, 18, 19, 20, 25, 26, 27, 28, 29 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। अनि अति राम्रा, विशेष राम्रा गतिहरू चाहिँ रहेका छन् 7, 14, 19, 26, 28 यी दिनमा चाहिँ विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, ठुलो लगानी गर्ने काम, ठुलो निर्णय गर्ने काम गर्नुभयो भने बढी मात्रामा राम्रो। जोगिनुपर्ने खराब समय, नराम्रो गतिहरू 2, 3, 4, 6, 13, 22, 30 यी गतिहरू नराम्रा हुन् भने नराम्रा मध्येमा पनि साह्रै धेरै नराम्रो 2 र 30। यो दिनमा गरेको काम 20 वर्ष पछाडि, 30 वर्ष पछाडि मेरो साह्रै खराब थियो, 2082 सालको कार्तिक महिनाको यति गति त मेरो यस्तो खराब भयो भन्नुपर्ने अवस्था हुन्छ। बाध्यात्मक पनि सम्झिन्छ होइन, खुसियाली पनि सम्झिन्छ, बाध्यात्मक पनि सम्झिन्छ होइन। 2072 सालको यो भुइँचालोको दिन वैशाख 12 गते यस्तो यस्तो भयो, 6 गते के भयो थाहा छ, 7 गते के भयो थाहा छ, थाहा छैन। अब जीवनमा त्यो त समग्रमा भयो, तर तपाईँको व्यक्तिगत जीवनमा केही न केही विशेष घटना घटेको तपाईँ कहिले पास गर्नुभयो थाहा छ, कहिले पुरस्कार दिनुभयो थाहा छ, पाउनुभयो थाहा छ, विवाह गरेको दिन थाहा छ, त्यसको 2 दिन अगाडिको थाहा छ, केही पनि थाहा छैन होइन। त्यसो भएका कारणले गर्दा यो दिन चाहिँ विशेष दिन वा विशेष खराब दिन हुनसक्छ, यो कुरा विचार गर्नुहोला। कहिलेकाहीँ के पर्छ भने त्यही दिनमा गर्नै पर्ने, त्यही दिनमा यात्रा गर्नै पर्ने पर्न सक्छ। राम्रो होस् नराम्रो होस्, हे भगवान् राम्रो होस्, हे भगवान् राम्रो होस् भनेर पूजा गर्न सकिन्छ, हामीलाई सम्झिन सक्नुहुन्छ। यो महिनामा तपाईँ कुम्भ राशिका साथीका लागि 75% समय राम्रो छ, 25% साथीहरूको मात्रै काम बिग्रन्छ, किनभने तपाईँले जन्मकालिक समयमा गर्नु नहुने काम गर्नुभयो, नफाप्ने काम गर्नुभयो, नफाप्ने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो भने खराब हुन्छ। नभए 75% साथीहरूको काम बन्छ यो महिनामा। राम्रो अङ्क र नराम्रो अङ्क कहीँ काट्नुपर्छ, चिट्ठा काट्नुपर्छ, प्लेन टिकट काट्नुपर्छ, बुक गर्नुपर्छ, होटल बुक गर्नुपर्छ, नम्बरहरू बुक गर्नुपर्छ, छान्नुपर्छ भने 2, 4, 6 यी अङ्क छान्दा राम्रो हुन्छ। शून्य अङ्क सामान्य अङ्क, दोहोरिँदा तेरिँदा बढी मात्रामा राम्रो राम्रो अङ्क चाहिँ। नराम्रो अङ्क 1, 5, 7 यी अङ्क नराम्रा अङ्क हुन्, यिनीहरू नछान्नुहोला। र सँगसँगै यो राम्रो पनि नराम्रो पनि, नराम्रो धेरै राम्रो गरोस्, नराम्रो धेरै नराम्रो नगरोस् भन्नका लागि तपाईँले सहयोग गर्न सक्नुहुन्छ, डोनेसन बक्समा छिराउन सक्नुहुन्छ, गरिब दुखीलाई खुवाउन सक्नुहुन्छ। यो अङ्कको प्रयोग गरेर 2, 4, 6, 1, 5, 7 यिनको प्रयोग गरेर कहीँ कतै नयाँ ठाउँमा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, विशेष प्रस्ताव राख्नुपर्छ, परीक्षा दिन जानुपर्छ, प्रेमी प्रेमिकालाई भेट्न जानुपर्छ भने तपाईँले केटाकेटी निर्णय गर्न जानुपर्छ भने रातो रङको प्रयोग नगर्नुहोला। हरियो र सेतो रङको बढी मात्रामा प्रयोग गर्नुभयो भने मान्छेले यसो हेर्दा अँ ठिक छ, राम्रो लाग्यो मलाई भन्छ है। नराम्रो रङ लाउन खोइ म त हेर्दैखेरि राम्रो लागेन थियो, ठिक लागेन भन्छ उसले। अब के गर्ने, उसले भन्छ मलाई विश्वास गर त मेरो कुरा होला, तर उसले विश्वास गरेन के गर्ने आफ्नो कुरा होइन। तपाईँले लगानी गर्नुहुन्छ, सेयरमा लगानी गर्नुहुन्छ, बाहिर अर्को ठाउँमा लगानी गर्नुहुन्छ भने बुधबार र शुक्रबार पारेर सेयरमा लगानी गर्नुभयो अथवा अन्य ठाउँमा लगानी गर्नुभयो भने बढी राम्रो हो। बुधबार गरेको सेयर मूलतः यो सर्भिस बेस सेवामूलक कम्पनीहरूको सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो र शुक्रबार गरेको सेयर चाहिँ उत्पादकत्व क्षेत्र म्यानुफ्याक्चरिङ कम्पनीहरूको सेयरमा किन्नुभयो भने राम्रो। सँगसँगै सरकारी स्वामित्वको सेयर भर्सक यो महिनामा नकिन्नु होला। प्राइभेट सेक्टरको सेयर किन्दा बढी मात्रामा राम्रो हुन्छ वा प्राइभेट सेक्टरमा लगानी गर्दा राम्रो हुन्छ। आइतबार चाहिँ नराम्रो पर्छ, यो कुरा विचार गर्नुहोला। यति कुराकानी रहेको छ। यो कुरा याद गरेर सेयरमा लगानी गर्ने साथीहरू संसारमा हुनुहुन्छ, हामी यसका बारेमा कुराकानी जोडिरहेका छौँ। शुक्रबार पनि सेयर किन्न सक्छौँ, त्यही भनेर हामीले जोड्छौँ। हामीले चिना हेर्ने तरिका यही हो। यही ढङ्गमा कुन ग्रहले कहाँ बसेर के फल के दोष गरेको छ, कोसँग मिलेर काम गर्ने, कोसँग जोगिएर काम गर्ने, यसरी कुन कुन विषय कहाँ कहाँबाट हेरिन्छ भनेर हेर्छौँ। कुन ग्रहले कुन कुन काममा तपाईँलाई सहयोग गर्छ, कुन कुन काममा असहयोग गर्छ भनेर यसरी हेर्छौँ। यही ढङ्गमा चिना हेरेको यही ढङ्गमा रेकर्ड गरेर तपाईँलाई हामी पठाउँछौँ। त्यो चाहिँ व्यक्तिगत हुन्छ र तपाईँले मात्रै हेर्न पाउनुहुन्छ। यो समग्रतामा राशिफल चाहिँ हामी सबैका लागि दिन्छौँ। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा लिने बेला भएको छ। laminepal.com.np नाम गरेको हाम्रो वेबसाइट रहेको छ, हाम्रो अर्को व्यवसायको। त्यसमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ, योग्य जोडी देशमा होस् विदेशमा होस् तपाईँले योग्य जोडी खोज्न सक्नुहुन्छ। हाम्रा कुराहरू मनपर्छन् साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला र हामीलाई स्क्रिनसट पठाउनु भयो भने हामी तपाईँको निःशुल्क रूपमा चिना पनि हेरिदिन्छौँ। सेयर गरेर स्क्रिनसट हामीलाई पठाउनुहोला र सँगसँगै हामीलाई सहयोग गर्न सक्नुहुन्छ तपाईँले सल्लाह दिएर, लाइक गरेर, सब्सक्राइब गरेर, बेल आइकन दबाएर सहयोग गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।